ती त अब बालक बबुरो भइसके, ती त अब चाहिँ अब मरेको बाको कति जुङ्गा उखेल्नुहुन्छ, ती त अब पाखा लागिसके। तर अब जो सत्तामा आएका छन् यिनीहरूलाई पनि घचघचाउनु जरुरी छ, खबरदारी गर्नु जरुरी छ। अब तिमीहरू पनि त्यही पुरानो पथमा नजाऊ, त्यही पुरानो पथमा नजाऊ भनेर हामीले चाहिँ चेतावनी दिनु जरुरी छ, वार्निङ दिनु जरुरी छ। आज चाहिँ के छ भने व्यापारीहरूभन्दा बढी पैसा नेताहरूको साथमा छ। नेताहरूले के गरेका छन् भने आफ्नो घुसको पैसालाई व्यवस्थापन गर्नलाई केही खास सेटेलाइट व्यापारीहरू छन्। ती चाहिँ के छ भने नेताको घुस व्यवस्थापन गर्ने उनीहरूको काम हो। तपाईँले हेर्नुहुन्छ कि केही मान्छेहरू अचानक धनी भएका छन् नि, अचानक धनी भएका छन्। कसरी धनी भयो भन्दाखेरि ती नेताको पैसा, नेताको घुसको पैसा व्यवस्थापन गरेर। अहिले यिनीहरू तर सुरुवाती लक्षण पनि राम्रो छैन है, यति चाहिँ भन्नुपर्ने हुन्छ। सुरुवाती मर्निङ सो the day भन्छ नि, बिहानीले नै एउटा दिनको आभास दिन्छ।
त्यो राम्रो छैन।
तर पुराना यो चाहिँ हो, पुराना चाहिँ नेताहरूले लोकतन्त्रको नाममा बिचौलिया तन्त्र गरेकै हो, भ्रष्टाचार तन्त्र गरेकै हो, कुशासन गरेकै हो, आफ्ना सारा भाइ भतिजालाई चाहिँ के छ भने नियुक्ति दिलाएकै हो।
देश कस्तो बनाइदिया रहेछन्।
हजुर,
आज जनताले यो सरकारले जे गर्दाखेरि पनि ताली पिट्नुपर्ने अवस्था आयो भनेर अघि तपाईँले भन्नुभयो। अङ्ग्रेजहरूलाई त्यति बेलै हटाउन सक्थे, थोरैले शासन गर्यो भने जस्तै पुरानाले जे जति गरिदिनु भयो, जसको कारणले गर्दा आज यो सरकारले नराम्रै काम गर्दाखेरि पनि जनताले ताली पिट्नुपर्ने अवस्था आयो। आखिर कस्तो देश बनाइदिया रहेछन्? तपाईँको अनुभवमा, तपाईँको यो अहिलेसम्मको सिकाइले चाहिँ देश कस्तो बनाइदिया रहेछन्? पुरानाले बनाइदिया रहेछन् कि नयाँले बनाइदिया रहेछन्? अलिकति प्रश्न पार्नु हो।
होइन, नयाँले त भर्खर सुरुवात गरेको छ होइन, अहिले यिनीहरू तर सुरुवाती लक्षण पनि राम्रो छैन है, यति चाहिँ भन्नुपर्ने हुन्छ।
नयाँलाई त के भन्नु?
सुरुवाती मर्निङ सो the day भन्छ नि, बिहानीले नै एउटा दिनको आभास दिन्छ।
त्यो राम्रो छैन।
तर पुराना यो चाहिँ हो, पुराना चाहिँ नेताहरूले लोकतन्त्रको नाममा बिचौलिया तन्त्र गरेकै हो, भ्रष्टाचार तन्त्र गरेकै हो, कुशासन गरेकै हो, आफ्ना सारा भाइ भतिजालाई चाहिँ के छ भने नियुक्ति दिलाएकै हो र सारा चाहिँ सार्वजनिक पदहरूलाई चाहिँ निलाम बढाबढमा राखेकै हो।
हो, यसमा कर्मचारी पनि जोडिदिनु पर्यो। कर्मचारीले पनि जनतालाई सेवा नदिएको कारणले गर्दा म पत्रकार पनि नजोड्नु है, फेरि त्यो पत्रकार पनि नछुटाउनु होला, त्यो पनि जोड्नु पर्यो।
होइन, अफकोर्स कर्मचारीहरूले पनि होइन, पत्रकार होइन, सबै एउटा मुलुकको संस्कृति नै यस्तो बनाइयो, भ्रष्ट संस्कृतिको निर्माण गरियो। त्यसमा चाहिँ कर्मचारी त साँच्चीकै भन्यो भने खराब यहाँ तिनवटा तत्त्वको चाहिँ संयुक्त मोर्चा निर्माण भयो, भ्रष्ट कर्मचारी, भ्रष्ट नेता र यो बिचौलिया व्यापारी। यो तिनवटा तत्त्वहरूले मिले, तिनवटाको यो सिन्डिकेटको आधारमा यो मुलुक ध्वस्त भएको हो। यहाँ चाहिँ के छ भने आज व्यापारी, आज चाहिँ के छ भने व्यापारीहरूभन्दा बढी पैसा नेताहरूको साथमा छ। नेताहरूले के गरेका छन् भने आफ्नो घुसको पैसालाई व्यवस्थापन गर्नलाई केही खास सेटेलाइट व्यापारीहरू छन्। ती चाहिँ के छ भने नेताको घुस व्यवस्थापन गर्ने उनीहरूको काम हो। तपाईँले हेर्नुहुन्छ कि केही मान्छेहरू अचानक धनी भएका छन् नि, अचानक धनी भएका छन्। कसरी धनी भयो भन्दाखेरि ती नेताको पैसा, नेताको घुसको पैसा व्यवस्थापन गरेर। त्यस्ता धेरै मान्छेहरू छन्, बिचौलिया तन्त्र निर्माण गरेका छन्। त्यस कारण चाहिँ के छ भने यो तिनवटा एलिमेन्ट छ, कोही कम कोहीभन्दा कम छैन। भ्रष्ट कर्मचारीहरू, त्यसपछि यो भ्रष्ट चाहिँ के छ भने नेताहरू र यो बिचौलिया व्यापारी, क्रोनी क्यापिटलिजम हामी भन्छौँ, त्यसले यो मुलुकलाई ध्वस्त बनाएको हो। तर अब चाहिँ के हो भने अहिलेको सरकारको सुरुवाती लक्षण राम्रो छैन। तर एउटै कुरामा म भन्छु, यो मुलुकलाई बनाउने भनेको हामी नागरिकले नै हो। हामी नागरिक चनाखो भयो भने, हामी जागरुक भयो भने, चनाखो भयो भने हामी यिनीहरूलाई चाहिँ खबरदारी गर्न सक्छौँ, मुलुकलाई एउटा ट्र्याकमा ल्याउन सक्छौँ। तर त्यो चनाखोपनलाई नगुमाउँ। हामी eternal vigilance is the price of liberty भन्छ, त्यो आफ्नो चनाखोपन हामीले गुमायो भने यो चाहिँ भ्रष्टीकरण झन् ज्यादा हुँदै जान्छ र विघटन हुन थाल्छ, लोकतन्त्रको विघटन हुन थाल्छ र पुनः चाहिँ के छ भने त्यही कुशासन, त्यही भ्रष्टाचार तन्त्र हावी हुन्छ।
एउटा मैले गरेँ जस्तो छ नि, एक वर्ष यता यसो सरलाई चाहिँ हेर्दाखेरि एक वर्ष यता भयङ्कर पहिलाको त्यो काङ्ग्रेस एमालेवाला सरकारको पनि धुवाधार विरोध गर्नुभएको हामीले देखिरहेका छौँ। अहिले पनि धुवैधारमा हुनुहुन्छ होइन। मैले हेर्दाखेरि यो एक वर्षपछि प्रमुख प्रतिपक्षी त तपाईँलाई पहिला पनि मैले भनेको थिएँ, यो एक मात्र व्यक्ति तपाईँ हो यस्तो आक्रोशपूर्ण जुन विरोध गरिरहनु भएको छ, कोही नेपालमा आजको दिनमा छैन, तपाईँ मात्रै हो। यसको मतलब हिजो तपाईँले काङ्ग्रेस एमाले माओवादी लगायतलाई जुन विरोध गर्नुभयो, त्यो चटक्कै बिर्सेर तपाईँ जतिको अमेरिकामा पढेको एउटा एकाडेमिसियन भन्छु तपाईँलाई, धेरै तपाईँको नलेज छ, त्यो मान्छेले त्यतातर्फ तपाईँको इङ्गित हुनुपर्नेमा धुवाधार फेरि यो महिना दिन पनि नभएकोतिर लाग्नु भएको, त्यो चटक्कै बिर्सिनु भएको छ। त्यस कारणले हाम्रो अनुरोध के हो भने यसलाई पनि भन्नुहोस्, बाटो चाहिँ बिराउनुहोस्, त्यता हो मेन कचडापट्टि, त्यहाँ चाहिँ हान्नुहोस् भन्न खोजे हो।
होइन, त्यो त यस्तो छ, अब ती त अब बालक बबुरो भइसके, ती त अब चाहिँ अब मरेको बाघको कति जुङ्गा उखेल्नुहुन्छ, ती त अब पाखा लागिसके। तर अब जो सत्तामा आएका छन् यिनीहरूलाई पनि घचघचाउनु जरुरी छ, खबरदारी गर्नु जरुरी छ। अब तिमीहरू पनि त्यही पुरानो पथमा नजाऊ, त्यही पुरानो पथमा नजाऊ भनेर हामीले चाहिँ चेतावनी दिनु जरुरी छ, वार्निङ दिनु जरुरी छ, बोल्नै पर्छ।
सर हजुरलाई हामीले विद्रोही भन्ने कि प्रतिपक्षी भन्ने त्यसो भए?
उहाँ प्रभु एक मात्र
अब तपाईँलाई त्यो तपाईँलाई नै म दिन्छु, के भन्नुहुन्छ। धन्यवाद, धन्यवाद, धन्यवाद।
हुन्छ, एउटा क्वेसन
होइन सर, एउटा प्रश्न छ, एउटा
ए छ, ल ल ल,
होइन।
यो
उहाँलाई कति जति क्वेसन सोधे आचार्य हो।
अध्यादेशको विषयमा राष्ट्रपति समक्ष पुगेको फिर्ता आयो, फेरि अहिले हुबहु फेरि गयो त्यतै। यो अध्यादेश जुन संवैधानिक परिषदको नियुक्तिको विषयमा छ, यहाँनिर बहुमतको शासन र अल्पमतको अधिकार भन्ने लडाइँ छ बिचमा। अघिल्लो केपी ओलीले पनि त्यसै गर्नुभएको थियो। यो अब आउने तपाईँले कसरी बुझ्नुहुन्छ? छवटा कोरम हुन्छ यसमा, अब बहुमतको हुनुपर्ने, प्रधानमन्त्री पनि अहिले बहुमतले प्रधानमन्त्री हुनुभएको हो। तपाईँले कसरी बुझाउनुहुन्छ अबको नियुक्ति राजनीतिक नियुक्ति हुन्छ कि भगवानको नियुक्ति हुन्छ? यो एउटा प्रश्न। र सुशासनको, बहुमतको सुशासन र अल्पमतको अधिकारको बिचमा तपाईँले जनतालाई कसरी बुझाउनुहुन्छ? कुनै पनि यस्तो
होइन, अब यस्तो छ, यो अध्यादेशबाट मुलुक चाहिँ चलाउनु हुँदैन, किनभने जनप्रतिनिधिमूलक निकाय चाहिँ जीवित छ भने मैले अघि पनि भने, मुख हुँदा हुँदै नाकबाट चाहिँ पाइप राख्नु जरुरी छैन, मुखबाटै खानु पर्यो। र एउटा कुरा के हो भने सुशासनमा कहीँ कम्प्रोमाइज हुँदैन है। सुशासनमा र नागरिकका आधारभूत अधिकारमा भएको कटौती चाहिँ हामीलाई स्वीकारयोग्य हुँदैन र त्यसमा चाहिँ हामीले बोल्नै पर्छ, खबरदारी गर्नै पर्छ, त्यति भने मैले।
सर यो क्लियर आएन। जस्तो संवैधानिक परिषदको जो अध्यादेश फिर्ता पठायो नि राष्ट्रपतिले, त्यसमा चाहिँ जस्तो सरकार पक्षले केन्द्रगामी मात्र सिंहदरबारमाथि
होइन, यो यस्तो छ, राष्ट्रपतिले फिर्ता पठाउनु भयो, अब यो त चाहिँ के छ भने यो दुर्भाग्यजनक स्थिति बन्दैछ है, किनभने राज्यको दुईटा संवैधानिक यो चाहिँ अङ्गहरूको बिचको जुन यो टकराव हो, जुन कन्फ्लिक्ट हो, यसले यो धेरै ठुलो दुर्घटना निम्त्याउन सक्छ। अहिलेलाई म यति भनौँ, किनभने म आउँदा आउँदै यो अध्यादेश फिर्ता भयो भन्ने सुने, यसको बारेमा मैले अलिकति होमवर्क गर्न बाँकी नै छ। धन्यवाद।
सर, यो महाभियोगको छ नि, यो महाभियोग कति पुग्नुपर्छ लाग्छ?
हजुर, होइन, महाभियोगको यस्तो छ, महाभियोग यस्तो छ, राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्नुभयो, त्यो चाहिँ महाभियोगको विषय हुँदैन एक। र अर्को कुरा के छ भने महाभियोग त आखिर दुइटै हाउसले पास गर्नु पर्यो नि त, उहाँहरूको लोवर हाउसमा न उहाँहरूको त्यो पनि दुई तिहाई छैन, पुग्न पुग दुई तिहाई छ, तर अप्पर हाउसमा त एउटा पनि सिट छैन। त्यसमा महाभियोगको त धम्की दिनुको के अर्थ छ र?
त्यही भएर अध्यादेश पनि हजुरले भने जस्तो अध्यादेश पनि ल्याउँदा प्रतिनिधि सभामा ल्यायो, फेरि माथिल्लो सदनमा राष्ट्रिय सभामा लिँदाखेरि त त्यहाँ पास नै भइसकेको।
होइन, अध्यादेश होइन, कानुन त यस्तो छ, कानुन त अप्पर हाउसले धेरै त्यसलाई ब्लक गर्न सक्दैन, लोवर हाउसले पास गरिसकेको कुरामा त्यहाँ चाहिँ धेरै उसले अड्काउन सक्दैन, त्यो त पास गर्नै पर्छ। Thank you.
होइन, अबको नियुक्ति चाहिँ तपाईँलाई के लाग्छ भनेको के अघिको मैले पहिला राजनीतिक नियुक्ति हुन्थ्यो।
अब नियुक्ति कसरी गर्छ हेर्दै जाउँ, त्यो भविष्यको कुरा भविष्यमा हेरौँ।